आफूलाई अभियन्ता दावी गर्ने आशिका तामाङलाई बयानका लागि जिल्ला अदालत काठमाडौँ लगिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज न्यौपानेले तामाङलाई बयानका लागि अदालत पेश गरिएको बताए। बाँकी काम अब अदालतबाट हुने न्यौपानेले बताए। उनी विरुद्ध प्रहरी वृत्त जगातीले आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गरेको थियो। मुलुकी फौजदारी अपराध संहिताको परिच्छेद 26मा आपराधिक उपद्रव सम्बन्धी उल्लेख छ। ऐनको दफा 285मा कसैले आपराधिक उपद्रव गर्न वा गराउन नहुने उल्लेख गरिएको छ। उक्त कसुर गर्नेलाई 5 वर्षदेखि 12 वर्षसम्म कैदको व्यवस्था छ। तामाङले 4 असोज 2081मा सूर्यविनायक नगरपालिका 9बाट वडा नम्बर 10मा जाने क्षेत्रमा रहेको झोलुङ्गे पुल चढ्दा लाग्ने शुल्कबारे विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो हालेकी थिइन्। त्यसको 3 दिनपछि उनले साङ्गाको झोलुङ्गे पुल तरे बापत लिइने शुल्कको रसिद समेत जलाइदिएकी थिइन्। सोही विषयमा आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातीमा आपराधिक उपद्रवको जाहेरी दिएको थियो। प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेकी उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार 10,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो।